यो दिव्यधाम मन्दिरमा यो एउटा सावन महिनाको पूजा थियो। विशेष गरेर हाम्रो प्रत्येक वर्ष नै सावन महिनामा यहाँ शङ्कर भगवानको विशेष गरेर पूजन अर्चन हुन्छ। समस्त ग्रामवासीहरू जति पनि हुनुहुन्छ, भक्तहरू हुनुहुन्छ, उहाँहरूले एक महिनासम्मको व्रतहरू गर्नुहुन्छ, सावन महिनाको व्रत गर्नुहुन्छ शङ्कर भगवानको। अनि सोमबार सोमबार आफ्नै तरिकाले उहाँहरूले आफ्नै तरिकाले पूजन अर्चन गर्नुभएको हुन्छ। र हामी त्यसमा अन्तिम समय पारेर अथवा अन्तिम समय भएन भने पनि अन्तिम सोमबार हुन सकेन अथवा पूर्ण त्यसमा समय हुन पाएन भने पनि अरू बेला त हामी लगभग लगभग एक महिनाको हुँदा त अन्तिम सोमबारतिर नै पारेर यसमा एकपल्ट राम्रोसँगले रुद्राभिषेकको कार्यक्रमहरू गरेर तत्पश्चात गएर हवन गर्ने हाम्रो यो नियमै छ। जहिलेदेखि हाम्रो मन्दिर बन्यो तहिलेदेखि नै यो नियम चलिरहेको, अहिले पनि त्यही नै चलेको र आजको पनि पूजा त्यही नै भएको विशेष थियो कि पुरुषोत्तम महिना भनिन्छ, जसलाई योपालि साउन महिनामा पुरुषोत्तम महिना परेको कारणले गर्दा चाहिँ योपालिको सावन पनि 2 महिनाकै सावन थियो र यसमा 8वटा सोमबार पनि परेको छ। अझै एउटा सोमबार बाँकी नै छ 28 तारिकको। त
पुरुषोत्तम भनेको चाहिँ महिना भनेको चाहिँ
पुरुषोत्तम भनेको चाहिँ पुरुषोत्तम महिना भनेको चाहिँ कस्तो भन्दाखेरि यो पुरुषोत्तम महिनामा चाहिँ भगवानले एउटा अवतार नरसिंह अवतार लिएर आउनुभएको महिना विशेष, जसलाई पुरुषोत्तम महिना भनेर भनिन्छ। र पुरुष उत्तम महिना भनेर जसलाई भनिन्छ, पुरुष भनेको परमात्मा, त्यो परमात्मा एकमात्र परमात्मा जसलाई पुरुष भनेर चिनिन्छ, जसको अब धेरै व्याख्याहरू छ कि शिव पुराणमा, श्रीमद् भागवत महापुराणहरूमा धेरैमा व्याख्याहरू पनि छ कि पुरुष भनेर कसलाई भनिन्छ भनेर, हैन। भगवान इति शब्दोयम तथा पुरुष इत्यपि, एकमात्र पुरुष छ यो जगतमा जसलाई पुरुष भनेर चिनिन्छ, बाँकी जगतको सारा प्राणी मात्रलाई नै स्त्री भनेर मानिन्छ भन्ने कुरा पनि शङ्कर भगवानले यो रास पञ्चाध्यायीको समयमा भगवान श्रीकृष्णको वृन्दावनमा गोपी बनेर आएर पनि दर्शाउनु भएको थियो। त पुरुष भनेको एउटा परमात्मा हुनुहुन्छ जसलाई विराट पुरुष भनेर चिनिन्छ। बाह्य रूपमा उहाँलाई ब्रह्माण्डको रूपमा दर्शन गरिन्छ भने आन्तरिक हृदयमा हो भने एउटा प्राणी मात्रको प्राणको स्वरूपमा पनि चिन्न सकिन्छ सूक्ष्म रूपमा। त त्यही पुरुष जो भगवान हुनुहुन्छ, त्यही पुरुषमा सर्वश्रेष्ठ उत्तम पुरुष जसलाई परमात्मा भनेर चिनिन्छ, उत्तम पुरुष, त उहाँले एउटा विचित्र रूप धारण गरेर जुन पृथ्वीमा आउनुभएको थियो त्यो समयलाई चाहिँ पुरुषोत्तम मास भनेर जानिन्छ। पुरुषोत्तम मास। अब यसको लामो व्याख्या छ, अब धेरै लामो तरिकाले सम्झाउनको लागि त अब समय पनि लाग्छ, तर म हजुरलाई स्पष्ट के बताउन चाहन्छु भने त्यो विशेष गरेर जुन विशेष पुरुष हो, त्यो विशेष पुरुषले, उत्तम पुरुषले पृथ्वीमा एउटा विचित्र अवतार लिएर, जुन नरसिंह अवतार लिएर, नर र सिंहको रूप धारण गरेर जुन अवतार लिएर पृथ्वीमा आउनुभयो, त्यसैलाई पुरुषोत्तम महिना भनिन्छ। यो 12वटा महिनादेखि पनि एउटा अझै बेसी महिना हुनुहुन्छ जसलाई 13वां महिना भनेर पनि यसलाई चिनिन्छ।
कसरी चाहिँ
पुरुषोत्तम महिनालाई 13वां महिना तिथिको रूपमा यो 13वटा महिना हुन्छ यो सालमा। तपाईँको गते, ईसवीय सन् र तिथि हुन्छ, तीन प्रकारले नै एउटा समय निर्धारित दिनहरूको निर्धारित हिसाबले चलेको हुन्छ। र अब सबै कुरा आफ्नो आफ्नो निर्धारित अवस्थामा बाँडिएको छ। जस्तै बार 7वटा मात्रै छ, हैन, बार 7वटा मात्रै छ। तपाईँको तारिक 30 तारिक, 29 तारिक, यही 30 तारिकसम्म, 31 तारिकसम्म मात्रै छ। गते पनि 31 तारिक, 32 तारिकसम्म मात्रै बाँडिएको छ, त्यहाँभन्दा बेसी जाँदैन। गते पनि हुन्छ, 32 गते हुन्छ।
हजुर,
हजुर, यही साउन महिनामा सायद 32 गते छ जस्तो मलाई लागेको छ। त 32 गतेसम्म असारहरू 32 गते धेरैवटा महिनामा पर्छ, त 32 गतेसम्म पुग्छ, त्यहाँभन्दा उँभो जाँदैन। तर एउटा योभन्दा पनि पूर्वकालको एउटा समय निर्धारित गर्ने भनेको चाहिँ के हो त भन्दा सर्वप्रथम चाहिँ तिथि हो। तिथिबाट नै तपाईँको, तिथिबाट नै गते, तिथिबाट नै बार, तिथिबाट नै एउटा तारिकहरू सबैको निर्माण भएको कारणले गर्दाखेरि चाहिँ यो तिथि जुन चाहिँ छ, यो तिथि भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि तिथि चाहिँ एउटा दिन गन्तीमा पनि आउँछ। त अब यसरी आइतबार, सोमबार, मङ्गलबार गरेर हुन्छ, सातै दिन मात्रै हुन्छ। 15 दिनमा एउटा पक्ष हुन्छ भनेदेखि 15 दिनको एउटा पक्ष, 15 दिनको अर्को पक्ष गरेर एक महिना हुन्छ, 30वटा दिन हुन्छ भनेदेखि तपाईँको यसमा चाहिँ तिथि कोही बेला एक दुई दिनमा एउटा तिथि पनि हुन्छ। जस्तै तरिकाले एकादशी तिथि 2 दिन पर्न पनि सक्छ। जस्तै अहिलेको पूर्णिमा अब 2 दिनको आउँदैछ, तपाईँको यो राखी पूर्णिमा जुन चाहिँ छ, यो राखी पूर्णिमा तपाईँको 2 दिनको पूर्णिमा आउँदैछ, 30 तारिक र 31 तारिकको पूर्णिमा छ। त यस्तै तरिकाले धेरैवटा तिथिहरू।
तपाईँले राखीको कुरा गर्नुहुँदैछ त राखी योपालि जुन रक्षाबन्धन छ त्यो विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस् न।
रक्षाबन्धनको अब मैले विशेष के धेरै के नै भनिरहनु र रक्षाबन्धनको बारेमा 30 तारिकको पूर्णिमा छ, तर कस्तो पूर्णिमा छ भन्दाखेरि तपाईँको चतुर्दशीमा सूर्य उदय भएको छ त्यो दिन। त्यसै कारणले गर्दाखेरि चतुर्दशीमा सूर्योदय भएर लगभग 4 साढे 4 घडीको बादमा मात्रै बल्ल पूर्णिमा प्रारम्भ हुने भएको कारणले गर्दा त्यो दिनको पूर्णिमालाई विशेष पूर्णिमा मानिँदैन। एक त चतुर्दशीमा आएको पूर्णिमा भएको कारणले गर्दाखेरि कुनै पनि तिथिलाई उदय तिथि मानिन्छ। सूर्य उदयसँग उदय भएको तिथिलाई चाहिँ विशेष तिथि मानिन्छ भने यसमा तपाईँको चतुर्दशीको दिन अर्थात् 30 तारिकको दिन पूर्णिमा 4:30 घडी लगभग भनेपछि तपाईँको 10 10:30 बजेदेखि पूर्णिमा तिथि प्रारम्भ भएर जान्छ र अर्को दिन फेरि तपाईँको बिहान सूर्योदयसँगै पूर्णिमाको तिथि उदय भएर आउँछ र त्यसको लगभग 3-4 घडी कति छ त्यो मैले अहिले कन्फर्म हेरेको छुइनँ। 3-4 घडी कतिसम्म फेरि पूर्णिमा रहने भएको कारणले गर्दा 2 दिनको पूर्णिमा छ योपालिको राखी पूर्णिमा 30 तारिक र 31 तारिक।
यानी 30 तारिक यो चाहिँ मेन तपाईँले कहिले गर्ने, रक्षाबन्धन चाहिँ कहिले हुनु?
रक्षाबन्धन मेरो ख्यालमा हो भनेदेखि अब मैले एउटा मेरो निज विचारमा मात्र भएर पनि हुँदैन। अब यसको निर्णयहरू धेरै तरिकाले शङ्कराचार्यहरूबाट पनि धेरै निर्णयहरू आएको हुन्छ यस्तो, र ज्योतिषविदबाट पनि धेरै यसको निर्णयहरू आएको हुन्छ। तर मैले मेरो निर्णयको अनुसारले के बताउन चाहन्छु भनेदेखि राखी पूर्णिमालाई चाहिँ विशेष गरेर एक त चतुर्दशी तिथिमा आएको पूर्णिमा छ, उदय तिथिमा पूर्णिमा छैन 30 तारिकको। त्यस कारणले गर्दाखेरि त्यो दिन राखी पूर्णिमा नमनाएको उचित एउटा कुरा।
त्यो दिन चाहिँ भद्र पनि लागेको छ।
दोस्रो कुरा भद्रा पनि छ। दोस्रो कुरा के छ भन्दाखेरि 4:30 घडीदेखि पूर्णिमा प्रारम्भ हुन्छ, अर्थात् 10 10:30 5:40 45मा सूर्योदय छ। त यहाँको हिसाबले दार्जिलिङको अक्षांश द्राघिमांशको हिसाबले हो भने तपाईँको 5:40 45 यस्तैमा सूर्योदय भएको छ भनेदेखि त्यसको 4 4.5 घन्टासम्म चतुर्दशी तिथि नै रहन्छ। त्यहाँदेखि लगभग 10 10:30 को बिचमा पूर्णिमा प्रारम्भ हुन्छ। त 11 बजेर 20-22 मिनट कतिदेखि भद्रा प्रारम्भ पनि भइहाल्छ भनेदेखि त्यो भद्रा गएर रातिको 8 बजेसम्म लगभग त्यो भद्रा बस्छ भनेदेखि भद्राकालमा राखी बाँध्न अथवा भद्राकालमा राखी उत्सव मनाउन अथवा त्यो पूर्णिमाको व्रत गर्न अथवा तपाईँको व्रतमा त त्यत्रो दोष छैन, तर पनि एउटा कुनै पनि राखी पूर्णिमा भयो यस्तो चिजहरूलाई केहीलाई मनाउनु पर्छ भनेदेखि चाहिँ त्यो भद्राकालमा नगरेको राम्रो हुन्छ। दोस्रो कुरा राखी बाँध्नुको अर्थ के हो त भन्दाखेरि येन बद्धु बलि राजा दानव इन्द्रो महाबल तेन त्वं प्रति बदनामी रक्षा माचल माचल, हरेक समयमा रक्षा गर्न सकोस् यो सूत्रले भन्ने एउटा लक्ष्य लिएर बाँधिएको। अब यसको पूर्वकालमा को कथामा हो भनेदेखि बलिराजा र लक्ष्मी माताको प्रसङ्ग आउँछ। लक्ष्मी माताले र बलिराजालाई बाँधिदिएको कि सदैव रक्षा होस् यो सूत्रले भन्ने हिसाबले रक्षा मन्त्रद्वारा त्यो रक्षा सूत्र बाँधिएको बलिराजालाई पनि भन्ने एउटा प्रसङ्ग पनि छ श्रीमद् भागवत महापुराणमा। त अर्थात् यसको मतलब पूर्ण के हो भन्दाखेरि दीर्घ आयु भएर जाओस्, सदैव रक्षा होस् यो सूत्रले भन्ने लक्ष्य लिएर राखी बाँधिन्छ भनेदेखि त्यो भद्राकालमा बाँधेको त्यो राखीले त्यो शुभ अवस्थालाई निम्त्याउँदैन। त्यसै कारणले एउटा यसमा रामायणको प्रसङ्गमा पनि आउँछ कि मतलब भद्राकालमा सुपर्णखाले रावणलाई राखी बाँधिएको कारणले गर्दाखेरि पनि रावणको अन्तिम त्यस समयको राखी अन्तिम त्यो तिहार अन्तिम भएको थियो भन्ने पनि एउटा प्रसङ्गहरू आउँछ। त यसमा भद्रकालको समयमा भद्राको समयमा राखी बाँधेको उचित हुँदैन। त्यसैले गर्दा मलाई लाग्छ जहाँसम्म होइन, अब धेरै विद्वानहरूले अरूले के निर्णय दिनुहुन्छ थाहा छैन, तर मेरो विचारमा हो भने 31 तारिककै राखी गरेको उत्तम जस्तो मलाई लाग्छ। नागपञ्चमी, आज नागपञ्चमी पनि थियो। आज शङ्कर भगवानको विशेष अब यसमा चाहिँ कस्तो तरिकाको एउटा त्रिवेणी सङ्गम जस्तै भइराखेको छ अहिलेको अवस्था, आजको अवस्था भनौँ न है। त्रिवेणी सङ्गम कसरी भने पुरुषोत्तम महिना पनि चल्दैछ। पुरुषोत्तम महिना विशेष गरेर पूजनको लागि धेरै बेसी फल प्राप्त हुने भन्ने एउटा यसमा बताएको पनि छ। पुरुषोत्तम महिनामा विशेष भगवानको पूजन अर्चन हुन्छ र यसमा गरेको फल पुरुषोत्तम महिनामा भगवानको पूजन अर्चन गरेको फलहरू धेरै बेसी प्राप्त हुन्छ भन्ने एउटा त्यो भनाइ पनि छ र भगवानको कृपा पनि हुन्छ भन्ने साक्षात् भगवान पृथ्वीमा आउनुभएको महिना भनेर पनि यो पुरुषोत्तम महिनालाई पनि मानिएको छ। त एउटा पुरुषोत्तम महिना परेको छ, अर्को सावन शङ्कर भगवानको। पुरुषोत्तम महिनामा भगवान नारायणको पूजन अर्चन हुन्छ, उपासना हुन्छ भने सावन महिनामा भगवान शङ्करको। त शङ्कर भगवानको सावन महिना पनि छ, पुरुषोत्तम महिना पनि छ, साथैमा नागपञ्चमी पनि आज नागको पूजनको दिन पनि आज नै परेको छ। र नागको पनि धेरै विशेषताहरू छन् कि मतलब सर्पले पनि एउटा सर्प, नाग भनेको त एउटा सर्पको रूपमा हो। त सर्प पनि नाग जब बनेको थियो, जब भगवानको कृपा भयो, तुलसी तुलसी सबकै तुलसी वनको घाँस हो गई कृपा राम की बने तुलसीदास भनेको जस्तै जब भगवानको कृपा भयो सर्पहरूमा त्यस समयमा सर्पहरू पनि नाग बनेर पूजित भएका थिए। त आजको दिन जुन छ कि भगवान श्रीकृष्णले वृन्दावन धाममा कालिया, यमुनाजीमा कालिया नाम गरेको दहमा बसेको सर्पलाई भगवान कृष्णले सारा शरीरमा भएको विषलाई निकालेर त्यो विषलाई समाप्त गरिदिएर अन्तमा गएर भगवान कृष्णले उसलाई अमृत प्रदान गरेर मणिद्वीपमा पठाइदिनु भयो। तत्पश्चात गएर आजदेखि तिमी पूजित हुनेछौ, तिमीले पृथ्वीमा सदैव प्रकृतिको रक्षा गर्नु, प्रकृतिमा जुन एउटा चाहिनु पर्ने पदार्थ हो, एउटा चिसोपन हो, त्यो तिमीले सदैव राखिरहनेछौ र तिमीले आजदेखि उता तिमीलाई एउटा नागको रूपमा सबैले पूजन पनि गर्नेछन् र तिमीले भविष्यमा धेरै ठुलो कार्य गर्नेछौ, गरेको पनि छौ र भविष्यमा ठुलो कार्य पनि गर्नेछौ भनेर भगवान कृष्णले पनि आशीर्वाद दिनुभएको थियो सर्पलाई। र त्यही सर्प नै नागको रूपमा पृथ्वी ब्रह्माण्डको तल्लो भागमा बसेर यस ब्रह्माण्डलाई पनि आफ्नो फणमा नागले धारण गरेर बसेको छन् भन्ने पनि प्रमाण शास्त्रहरूमा प्राप्त गरिन्छ। त्यसैले गर्दा आज नागपञ्चमीको दिन भएको कारणले गर्दा विशेषै दिन भयो। आज श्रावण महिनामा सोमबार शङ्कर भगवानको विशेष गरेर पूजन अर्चन गर्ने नियम छ। शिवपुराणको नियमअनुसारले हो भने सातवटा दिनमा सातैवटा दिन भगवान शङ्करको पूजन गर्न सकिन्छ भनेर बताएको छ। तर सोमबार गर्नाले मनुष्यले अब धेरै आफ्नो इच्छा, आकांक्षा र मनोकामनाहरूलाई प्राप्त गर्न सक्छन्। भगवान शङ्करले कृपा गर्नुहुन्छ। धेरै मनोकामना अर्थात् आफ्नो स्वार्थ पनि रह्यो भने धन सम्पत्ति, ऐश्वर्यताको, सन्तति सम्पत्ति सबै कुराको अपेक्षा यदि कसैले गर्छन् भने सोमबारको दिन भगवान शङ्करको पूजन गर्नाले त्यसमा मैले त सोमबारको दिन पूजन गर्दाखेरि त्यो सबै कामनाहरूलाई पूर्ण गरिदिन्छु भनेर भगवान शङ्करले बताउनु भएको कारणले गर्दा पनि होला, सायद सोमबार विशेष भएको पनि हो। र सोमबार आज नागपञ्चमी पनि सोमबारको दिन पऱ्यो, यो एउटा विशेष दिन परेको छ।
आज नाग पञ्चमी पनि सोमबारको दिन परेछ।
दोस्रो कुरा के छ, जुन दिनदेखि भगवान कृष्णको चरणको छाप लिएर जब सर्पराज अर्थात् त्यो नाग मणिद्वीपतिर लागेको थिए, त्यही अवस्थालाई देखेर भगवान शङ्करले पनि उठाएर त्यो सर्पलाई गलामा लगेर धारण पनि गर्नुभयो। अब यसमा पनि धेरै लामो प्रसङ्ग छ। जुन समयमा समुद्र मन्थन भएको थियो, त्यो समुद्र मन्थन गर्दाखेरि त्यहाँबाट विष निस्केको थियो, हलाल नाम गरेको विष। त्यो विषलाई भगवान शङ्करले पिउनु भएको थियो र गलामा लगेर राख्नु भएको थियो। जुन समयमा भगवान शङ्कर नीलकण्ठ भनेर पनि भगवान शङ्करलाई चिनियो, त्यति बेला धेरै बेसी जलन त्यो विषले गलामा भएको बेलामा भगवान शङ्करले त्यो सर्प चाहिँ जहिले सहिले ठन्डा बस्ने, चिसो बस्ने भएको कारणले गर्दा त्यो सर्पलाई उठाएर लगेर भगवान शङ्करले गलामा पनि धारण गर्नुभयो। त्यति बेलै भगवान शङ्करले भगवान कृष्णको चरण भएको सर्पलाई देखेर भगवान शङ्करले पनि गलामा धारण गरेर पनि त्यो नागलाई नमस्कार नमन गर्नुभएको थियो। सदैव भगवानको श्रृङ्गार बनेर बसेको कारणले गर्दाखेरि पनि नागको पूजन जहिले तहिले समयमा, मतलब एउटा नागपञ्चमीको समयमा, जहिले तहिले भन्नाले सालै पछि कि मतलब एउटा नागपञ्चमीको समयमा नागको पूजन अर्चन पनि हुने भएको थियो। र शङ्कर भगवानको गलामा बसिराखेको सर्प जसले भगवान शङ्करको जलन भइराखेको, भगवान शङ्करलाई अत्यन्तै बेसी पीडा भइराखेको गलामा गएर बसेर भगवान शङ्करलाई शीतल प्रदान गर्ने नाग देवताको पनि आज नागपञ्चमी र आज त्यही नाग धारण गर्ने भगवान शङ्करको पनि आज सोमबार, विशेष गरेर साउनको सोमबारमा पूजन अर्चन हुन पाउनु भनेको यो त्यही भएर त्रिवेणी सङ्गम मैले अघिदेखि भनिराखेको थिएँ। पुरुषोत्तम महिना पनि, साउन महिना पनि र सँगै नागको पनि पूजन आजको दिन भएको कारणले गर्दा यो दिनलाई विशेष दिन र अत्यन्तै सुन्दर दिव्य दिन पनि मानिन्छ।
अन्तमा सबैलाई के समाचार?
म मेरो तर्फबाट सबैलाई राधे राधे जय श्री कृष्ण भन्न चाहन्छु है। सबैलाई राधे राधे जय श्री कृष्ण। र हाम्रो यो दिव्य धाम मन्दिर छ जुन सागफारामा, जुन दिन भगवान दिव्य धाम मन्दिरमा भएको भगवानले यस सागफारालाई स्पर्श टेक्नुभयो, कति दिनदेखि वर्षौंदेखि थुनिएर बसेको हाम्रो यो बाटो पनि पिच त्यही दिनदेखि भएर आएको हो।
अच्छा, दिव्य धाम भन्नेको अर्थ चाहिँ के हो?
दिव्य धाम भनेको चाहिँ यसमा कुनै पनि प्रकारको पक्षपात छैन यसमा है। जस्तो कसैले भन्छ नि शिव मन्दिर, शिव मन्दिर पो रहेछ, त्यहाँ शिव मन्दिर, त्यहाँ नारायण मन्दिर, कृष्ण मन्दिर, बुद्ध मन्दिर, सबैले भन्ने आफ्नो आफ्नो तरिकाले सबैले जस्तो एउटा मतलब एउटा त्यो खालको भावना पनि भक्तमा हुन्छ कि शिव मन्दिर रहेछ, ठिक छ, म त एउटा कृष्ण भक्त हुँ भन्ने एउटा त्यो पनि लाग्न सक्छ। ए शिव मन्दिर रहेछ, त्यो म त एउटा बुद्धको भक्त हुँ होइन, म त किन जानेर भन्ने खालको त्यो खालको पनि सोच हुन सक्छ। र हाम्रो यो गाउँले सबै गाउँवासीको पनि एउटा ठुलो विचार के हो भनेदेखि एउटा गाउँवासीको पनि ठुलो धेरै विचार चाहिँ हामी सबैले एउटा यस्तो तरिकाको राखेको कि यसमा कुनै प्रकारको पनि भेदभाव पनि नहोस्, मानवतामा पनि भेदभाव नहोस्, यसमा कुनै प्रकारको पक्षपात पनि नहोस् र हामी सबैले नै मिलेर एक ठाउँ पूजा गर्ने एउटा आस्थाको स्वरूप, एउटा सत्य स्वरूप भगवानलाई हामी मान्छौँ भने हामी सनातन व्यक्तिले यदि भगवानलाई हामी मान्छौँ भनेदेखि हामी सबैले एउटा सत्यताको रूपमा भगवानलाई मान्न सकियोस् भनेर हामीले एउटा दिव्य धामको रूपमा सबै भगवान, यसमा कुनै भेदभाव छैन, यसमा कसैले पनि आएर पूजा गर्न हुँदैन भन्ने छैन। यसमा जसले पनि आफ्नो श्रद्धा अर्पण गर्नुहुन्छ उहाँहरू आएर पूजन अर्चन गर्न पाउनुहुनेछ। यसमा कुनै प्रकारको भेदभाव नभएको मन्दिर, यसमा दिव्यधाम मन्दिर, यसमा दिव्यधाम मन्दिरमा सबै भगवानलाई हामीले जति सक्दो अझै हामीले सबै गर्न सकेनौँ, सबै भगवानलाई हामीले विराजमान गरौँ भन्ने एउटा सोच राखेर, जस्तो पाञ्चायन भनेको पाँचवटा देवताको मात्रै भयो, शिव मन्दिर शङ्कर भगवानको मात्रै भयो, नारायण मन्दिर लक्ष्मी नारायण भगवानको मात्रै भयो, कृष्ण मन्दिर कृष्ण भगवानको मात्रै भयो, तर हामीले सबै भगवानलाई राखेर एउटा दिव्य धामको रूपमा यस मन्दिरलाई हामीले निर्माण गर्ने चेष्टा गरेर हामी सबै गाउँवासी गर्दा एउटा मन्दिरको निर्माण यहाँनिर भएको छ। र सबैलाई म यही अन्तमा गएर यही भन्न चाहन्छु कि सबैलाई राधे राधे, जय श्री कृष्ण। सबैलाई हजुरहरू सबैलाई यो पर्वको नागपञ्चमी पर्व, साउन महिनाको पर्व अनि पुरुषोत्तम महिनाको पर्वको पनि हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना। र अहिले नागपञ्चमी छ, अगाडि राखी पूर्णिमा आउँदैछ, त्यहाँदेखि कुशे औँसी आउँछ। कुशे औँसी भनेको पिताको मुख हेर्ने दिन भन्ने पनि हाम्रो नियमहरू छ। तत्पश्चात गएर हाम्रो श्राद्ध पक्ष आउँछ, सोह्र श्राद्ध, जुन सोह्र श्राद्धमा पितृहरूको पूजन, पितृहरूको उत्सवको समय हुन्छ। तत्पश्चात गएर नवरात्र, दुर्गा माताको नवरात्र, त्यहाँदेखि दसैँ आउँदैछ, त्यहाँदेखि तिहार दिवाली आउँदैछ। त यो सबै चाडपर्वहरूको पनि हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना। अग्रिम दशहरा छ तपाईँको अक्टोबर 24 तारिक सायद पर्छ।
योपालि दशहरा चाहिँ कहिले छ?
योपालि अलिकति पुरुषोत्तम महिनाको कारणले गर्दा नि अलिकति पछाडि गएको छ। अक्टोबर 24 तारिक जस्तो मलाई लागेको छ र अक्टोबर 24 तारिक नै सायद दशहरा हुनुपर्ने। र सबैलाई यही सबै शुभकामना गर्दै, शुभकामना दर्शाउँदै हाम्रो सागफारा बिजनबारीको गाउँ एउटा लवर लुनचक्रमा भएको एउटा सानो सागफारा नयाँ नोर ग्राम पञ्चायतमा सानो सागफारामा एउटा दिव्यधाम मन्दिर छ र यही मन्दिरबाट हजुरहरू सबैलाई हार्दिक शुभकामना पनि हामी टक्राउन चाहन्दछौँ। सबैलाई जय जय राधे, जय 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 श्याम, जय श्री कृष्ण, जय दिव्यधाम, जय श्री कृष्ण।